हेलो एभ्रिवन, म बीपी रेग्मी र तपाईहरु हेर्दै हुनुहुन्छ बीपी रेग्मी क्लासेस। र आज मैले बीबीए फर्स्ट इयर बिजनेस स्ट्याटिस्टिक्सको एकदमै इम्पोर्टेन्ट क्वेसन गर्न लागिरहेको छु, जुन तपाईको यो model question set B question number 15 मा आएको क्वेसन र यो डिटर्मिनेन्ट च्याप्टरबाट रहेको छ। र प्रुफ that गर्न भनेको छ 1 1 1 ABC A cube B cube C cube is equal to A minus B B minus C C minus A into A plus B plus C. So अब हामीले एलएचएस पहिला लेखिहालौँ है, एलएचएस लेखौँ पहिला। सो अब हामीले एलएचएस लेखिसकेका छौँ र यो क्वेसन अब प्रुभ गर्ने बेलामा हामीले दुई चारवटा कुरा एकदमै ध्यान दिन पर्ने हुन्छ। सबभन्दा पहिला हामीले के बुझ्न पर्छ भने आरएचएस कसरी ल्याउन सकिन्छ भन्ने कुरा हामीले सबभन्दा पहिला सोध्न पर्ने हुन्छ। ओके, र यसका केही मूल मन्त्रहरू छन् गर्नको लागि, अर्थात् केही हतियारहरू छन्। सबभन्दा पहिलो हतियार के भन्दाखेरि केही कमन छ भने पहिला त्यो निकालिहाल्ने। अब त्यस्तो कमन यहाँ देखेको छैन। दोस्रोमा के छ भन्दाखेरि तिनवटा एक देखियो भने दुईटा जिरो गराइहाल्ने। जस्तो यहाँ तिनवटा एक फर्स्ट रोमा देखेका छन् नि, त्यसलाई दुईटा जिरो गराइहाल्ने। र त्यसमा पनि के भन्छ भने तिनवटा एक यदि रोमा देखेका छन् भने C1 मा राखेर C1 minus C2 र C2 मा राखेर C2 minus C3 गर्ने। अनि यदि तिनवटा एक यदि कलममा देखेको भए चाहिँ हामीले के गर्थ्यौँ भने R1 मा राखेर R1 minus R2 गर्थ्यौँ, R2 मा राखेर R2 minus R3 गर्थ्यौँ। तर यहाँ चाहिँ के छ भन्दाखेरि तिनवटा एक रोमा छ, त्यही भएर हामीले यहाँ के गर्छौँ भन्दाखेरि C1 मा राखेर C1 minus C2 र C2 मा राखेर C2 minus C3 गर्छौँ। तिनवटा एक देख्ने बित्तिकै दुईटा जिरो ल्याउने हो, यो तपाईँहरूले एकदम क्लियर हुनु होला। र अरू पनि उपायहरू छन्, जस्तो एबिसी बाई एबिसी गर्ने हो यदि दोस्रो रुल लागेन भने। अब हाम्रो यहाँ दोस्रो रुल नै लागिसकेको छ, सो अब हामी त्यही अनुसार गर्छौँ है। सो अब हामी यहाँ के गर्छौँ त भन्दाखेरि मैले भनिसकेँ तपाईँहरूलाई, यहाँ तिनवटा एक आउने बित्तिकै दुईटा जिरो ल्याउने हो। त्यसको लागि हामी के गर्ने हो त भन्दाखेरि C1 मा राखेर C1 minus C2 गर्छौँ, C1 मा राखेर C1 minus C2 गर्छौँ र C2 मा राखेर C2 minus C3 गर्छौँ है। त्यहाँ त्यो गरेपछि हाम्रो जुन आरएचएसमा जुन ल्याउनु कुरा छ त्यो ल्याउन पनि सजिलो हुन्छ। जस्तै यता हेर्नुहोस्, 1 माइनस 1 गर्नुहोस्, 1 माइनस 1 अभियसली 0 हुन्छ हैन। C1 मा राख्ने, C1 भनेको यो फर्स्ट कलम हैन, फर्स्ट कलमबाट सेकेन्ड कलम घटाउने, फर्स्ट कलममै राख्ने हैन। सो 1 माइनस 1 0। अब A बाट B घटाउनुहोस्, A minus B हुन्छ। अनि A क्युबबाट B cube घटाउनुहोस्, so A cube minus B cube भयो, A cube minus B cube भयो। ओके, अनि फेरि यो 1बाट 1 घटाउनुहोस्, 1बाट 1 घटाउँदाखेरि अब फेरि हामीले के गर्दैछौँ भने अब C2 मा राखेर C2 minus C3 गर्दैछौँ। सो 1बाट 1 घटाउनु 0 भयो, B बाट C घटाउनुहोस्, अभियसली B minus C भयो, अनि B cube minus C cube भयो, B cube minus C cube भयो। ओके, यो B cube minus C cube, यो B cube है ल। अनि अरू यो त सार्ने नै हो, 1 C C cube. अब हामीले के गर्ने हो भन्दाखेरि तपाईको यो A cube minus B क्युबको formula हामीलाई थाहा हुनुपर्ने हुन्छ। र A cube minus B क्युबको formula के हो त भन्दाखेरि A minus B A square plus AB plus B square र B cube minus C क्युबको formula पनि हामीलाई थाहा हुनुपर्छ। र B cube minus C क्युबको formula हो B minus C B square plus BC plus C square. So अब त्यही अनुसार हामी गर्छौँ। यहाँ हेर्नुहोस्, हामीले यो जुन पहिलाको कुरा थियो फर्स्ट रो र सेकेन्ड रो पहिला सारिदिइहालौँ। ओके, जुन के के छ भन्दाखेरि 0 0 1 छ हैन, त्यो सारिहालौँ। अनि त्यसपछि A minus B छ, यो पनि सारिहालौँ, A minus B छ। ओके, अनि यो B minus C छ, त्यसलाई पनि सारिहालौँ। अनि यतापट्टि के छ, C छ, सो C लाई पनि सारिहालौँ। अब मैले भनिसकेँ A cube minus B cube भनेको A minus B A square plus AB plus B square हो। सो त्यही अनुसार अब हामीले यहाँ लेख्छौँ है, A minus B, अब यता मेरो राइट साइडमा अट्दैन, त्यही भएर मैले A minus B को तलैपट्टि A square plus AB plus B square लेखेँ है। A minus B A square plus AB plus B square. Okay, यो B square. अब त्यसपछि B cube minus C cube छ, अब होइन B cube minus C cube छ यहाँ, B cube minus C cube भएपछि अब B minus C B square plus BC plus C square गर्नु पर्यो। सो त्यही हामी गर्छौँ। सो त्यही गरौँ, B minus C into यसको तलपट्टि लेखिदिएँ मैले है, नहटाएर है, उतापट्टि राइट साइडमा लेखेको भए हुन्थ्यो, ठिकै छ, के भएन, B square plus BC plus C square. Okay, अनि यो त 1 C C cube त भइहाल्यो।
अब यहाँ हेर्नुहोस् है, 0 छ, ए माइनस बी छ, a minus b into a square plus ab plus b square छ। भनेपछि यो फर्स्ट कलमबाट तपाईँको के कमन आयो त भन्दाखेरि obviously a minus b common आयो। अब कसरी भन्नु होला, किनभने ए माइनस बी यहाँ छ, ए माइनस बी यहाँ पनि छ। अब तपाईँहरूले भन्न सक्नुहुन्छ यहाँ त ए माइनस बी छैन, कसरी कमन आयो हैन? तर 0 भनेको त 0 इन्टु ए माइनस बी लेख्न पाइन्छ नि त हैन, 0बाट त कमन निकाल्न पाइहालिन्छ हैन। सो ए माइनस बी चाहिँ फर्स्ट कलमबाट कमन आयो। त्यस्तै गरी बी माइनस सी पनि तपाईँको सेकेन्ड कलमबाट कमन आयो। सो बी माइनस सी, त्यस्तै गरी जसरी ए माइनस बी कमन आयो त्यस्तै गरी बी माइनस सी कमन आयो। बाँकी के रह्यो त भन्दाखेरि 0, यतापट्टि 0 हैन, अनि त्यसपछि 1, अब यहाँ चाहिँ 1, यहाँ पनि 1 हैन। अब यहाँबाट ए माइनस बी कमन आएको भनेपछि यहाँ 0 1, अनि यहाँ चाहिँ a square plus ab plus a square plus ab plus b square है, a square plus ab plus b square यहाँ बाँकी रह्यो। अनि त्यसपछि यता के बाँकी रह्यो भन्दाखेरि b square plus bc plus c square, b square plus bc plus c square. Okay, यता के रह्यो भन्दाखेरि सी सी क्युब। अब तपाईँले ध्यान दिनु होला है, के ध्यान दिनु होला भने जहाँ तपाईँले दुईटा जिरो देख्नुभयो जुनसुकै रो या जुनसुकै कलममा त्यहीँबाट एक्सपान्ड गर्नुहोस्। अब अभियसली यहाँ फर्स्ट रोमा दुईटा जिरो छन् भने तपाईँले त्यहीँबाट एक्सपान्ड गर्नुहोस् र एक्सपान्ड अलङ R1 गर्नुहोस्। र अब तपाईँले भन्नु होला यो 0 0 छ, अब के गर्ने भन्दाखेरि यो 0 0 लेख्नै पर्दैन। जहाँ दुईटा जिरो देख्नुभयो भने त्यहाँ दुईटा त्यो जिरो लेख्नै पर्दैन, डाइरेक्ट त्यो थर्ड टर्म के छ हाम्रो यहाँ 1 छ, अनि 1 को सिधा टर्म आउट, अनि के बाँकी रह्यो 1 is 1 a square plus b plus b square 1 b square plus bc plus c square हो। सो त्यही लेखौँ है त। यहाँ हेर्नुहोस् a minus b b minus c। अब खासमा त हाम्रो पहिला 0 लेखेर हैन अनि 1 b square plus bc plus c square c c cube लेख्ने हो, तर भित्र जेसुकै आए पनि लास्टमा त्यो जिरोले मल्टिप्लाई गर्ने भएपछि त्यो जिरै हुन्छ। सो त्यो लेख्न परेन है। तर होइन त म लेख्छु भने पनि लेख्नुहोस्, तर त्यो जिरो नै आउँछ है, त्यो त्यही भएर लेखेर फाइदा पनि छैन। र फेरि यहाँ माइनस जिरो लेख्नुहुन्छ, फेरि सिधा टर्म हटाउनुहुन्छ अनि 1 a square plus ab plus b square c c cube लेख्नुहुन्छ, भित्र जेसुकै आओस् त्यसलाई फेरि जिरोले मल्टिप्लाई गर्नुहुन्छ, त्यो जिरै आउँछ। सो 0 माइनस 0 भयो। अनि पछि लास्टमा के रह्यो यो प्लस 1, किन भन्दाखेरि यो a11 हो, यो a12 a13, a13 1 plus 3 भनेको 4, 4 भनेको इभन, इभन आयो भने प्लस गर्ने मैले भनेको थिएँ होइन। सो यहाँ चाहिँ प्लस 1 हुन्छ। र यसको यो रुल के हो भनेर भन्नु होला होइन, यो तपाईँ सुरुदेखि नै तपाईँलाई के आउँदैन भने मैले के तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु भने मेरो प्लेलिस्टको फर्स्ट भिडियो हेर्नु होला, त्यसमा मैले एकदम विस्तारमा अझै त्यही यो डिटर्मिनेन्टलाई बुझाएको छु। ओके, सो 0 यो 0 लेख्न पर्दैन, अनि अब डाइरेक्ट 1 लेखौँ। सो 1 लेखौँ हामीले, 1 लेखिसकेपछि अब यो 1 a square plus ab होइन, यो 1 को सिधा टर्म त आउट हुने भयो, यो पनि आउट हुने भयो होइन, अनि यो पनि आउट हुने भयो। भनेपछि बाँकी के रह्यो भन्दाखेरि 1 a square plus ab plus b square होइन, अनि त्यसपछि 1 b square plus bc plus c square, sorry b square plus bc plus c square, यो भयो। अब हेर्नुहोस् है, अब त सिम्पली तपाईँले यो क्रस मल्टिप्लाई गर्न जान्नुहुन्छ जो होइन, यो हामीले कर्ली ब्राकेटलाई क्लोज गरिदिउँ। So 1 into b square plus bc plus c square गर्नुहोस्, minus a square plus ab plus b square into 1 गर्नुहोस्। ओके, सो त्यही अनुसार हामी गर्छौँ। सो I think हामी यहीँ कम्प्लिट गर्न सक्छौँ यसलाई। सो हामी यहीँ कम्प्लिट गरिदिन्छौँ यसलाई। So is equal to a minus b लेखौँ, a minus b into b minus c. Okay, so अब यहाँ के गरौँ भने 1 into b square plus bc plus c square गरौँ। 1 into b square plus bc plus c square भनेको b square plus bc plus c square नै हुन्छ। ओके होइन, यो त एकदम कमन कुरा हो। So 1 into b square plus bc plus c square होइन, गर्दाखेरि b square plus bc plus c square हुन्छ, minus a square plus ab plus b square into 1 गर्नुहोस्। 1 into b square plus bc plus c square भयो, अनि minus a square plus ab plus b square into 1 गरौँ। सो गर्दाखेरि कति आयो भने minus a square minus ab minus b square यो भयो। अब यो बी स्क्वायर बी स्क्वायर काटिदिउँ हैन। सो कति रह्यो त भन्दाखेरि a minus b, b minus c। अनि अब हामीले के गर्ने भन्दाखेरि सी स्क्वायर माइनस ए स्क्वायरलाई एकातिर ल्याइदिउँ है, सी स्क्वायर माइनस ए स्क्वायरलाई एकातिर ल्याइदिउँ अनि बिसी माइनस एबीलाई एकातिर ल्याइदिउँ। ओके, सो के भयो त भन्दाखेरि a minus b, b minus c, c square minus a square भनेको c minus a, c plus a हैन, प्लस बी कमन लिनुहोस्, बी कमन लिएपछि सी माइनस ए रहन्छ। सो कति भयो त भन्दाखेरि ए माइनस बी हैन इन्टु बी माइनस सी। अब यहाँबाट पनि हेर्नुहोस् त सी माइनस ए यहाँ पनि छ, यहाँ पनि सी माइनस ए छ भनेपछि सी माइनस ए कमन आयो, सी माइनस ए कमन आयो भनेपछि भित्र कति रह्यो त भन्दाखेरि C plus A plus B हैन, C plus A plus B। र सी प्लस ए प्लस बीलाई हामीले यो कर्ली ब्राकेट है, अलिकति लेख्दाखेरि अलि ह्यान्डराइटिङ बिग्रेको होला है, त्यसको लागि क्षमा प्रार्थी छु। र अब a minus b, b minus c, c minus a यो भयो। अब सी प्लस ए प्लस बीलाई तपाईँ के लेख्न सक्नुहुन्छ भने a plus b plus c। So यसरी चाहिँ जुन हामीलाई ल्याउनु पर्ने कुरा थियो हामीले ल्याएका छौँ है। र a minus b, b minus c, c minus a into a plus b plus c ल्याउनु थियो। सो त्यही अनुसार हामीले a minus b, b minus c, c minus a into a plus b plus c ल्याएका छौँ र यो आरएचएस आयो है। सो यसरी चाहिँ यो हामीले गर्न सक्छौँ र यो अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.